सुरुङ खन्ने कामदेखि पाइप विस्तार, पानी भण्डारण, ट्याङ्की निर्माणसम्मको काम पूरा गरेको मेलम्ची खानेपानी आयोजनामा अहिले सुरुङको ढलान र भेन्टिलेसनको काम भइरहेको छ। कुल 27.58 किलोमिटर सुरुङ मार्ग रहेको आयोजनाको अब 4 किलोमिटर सुरुङ ढलान गर्न बाँकी छ भने दुई ठाउँमा पानी सञ्चालनको लागि प्वाल पारेर भर्टिकल पाइप राख्न पनि बाँकी नै छ। 96% काम सम्पन्न गरेको आयोजनाले आगामी दिनमा प्राविधिक समस्या नआएमा एक महिनामा काम सम्पन्न भई परीक्षणको तयारीमा जाने दावी गरेको छ।
सम्पूर्ण कामहरू करिब करिब आजका मितिदेखि अब भौतिक निर्माणका कामहरू चाहिँ टनलसँग सम्बन्धित एक महिनाभित्रमा सिद्ध्याउँछौँ कि भन्ने आधारले हामीले चाहिँ काम अगाडि बढाइराखेका छौँ।
विक्रमसम्म 2055 सालमा आयोजना समिति गठन गरेर 3 वर्षपछि मात्रै निर्माण कार्य सुरु भएको मेलम्ची आयोजनाले काठमाडौँमा पानी ल्याउने भाका पटक पटक फेर्दै आएको छ। सुरुवाती समय अर्थात् 2065 सम्म सडक पूर्वाधार बनाउने बाहेक आयोजनाबाट कुनै ठोस काम भएन। पहिलो ठेक्का चिनिया कम्पनी CRCC सँगको सन् 2012मा तोडियो। दोस्रो सम्झौता इटालियन कम्पनीसँग भए तापनि काम नगरेको भन्दै 4 वर्षमा सम्झौता रद्द भयो। हाल निर्माण गरिरहेको ठेकेदारले पनि बजेट अभाव हुने भन्दै 3 महिना काम ठप्प गर्यो। विवाद सुल्झिएपछि पछिल्लो 3 महिनामा द्रुत गतिमा काम भइरहेको छ।
लामो समय भए तापनि अहिलेको अवस्था हेर्दाखेरि अब हामी धेरै टाढा छैनौँ, एकदम रफ्तारमा काम भइरहेको स्थिति छ।
पहिलो चरणमा दैनिक 17 करोड लिटर पानी ल्याउने योजना अनुसार अहिलेसम्म 11वटा वितरण प्रणाली तयार पारिएको छ। पाइपलाइन विस्तार र पानी प्रशोधन केन्द्र निर्माण पूरा गरेर सुरुङ ढलानको कामलाई तीव्रता दिएको मेलम्ची आयोजनाको यो पटकको भाका फेरिन्छ वा प्रतिबद्धताकै मितिमा उपभोक्ताको धारोमा पानी झर्छ, यसै भन्न सकिन्न।